सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। अहिले भर्खरै बेलबारीमा धरानका मेयर हर्क साम्पाङज्यूको आगमन भइरहेको छ। मैले उक्त दृश्य यहाँहरूमाझ मैले देखाइरहेको छु। यहाँ यसरी लामबद्ध रूपमा रहिरहनु भएको छ दर्शक महानुभावहरू, यो दृश्य मैले देखाइरहेको छु। यो विशेष गरी बेलबारीको दृश्य हो, हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यो बेलबारी उहाँहरू आइराख्नु भएको छ। तपाईँहरूलाई लिएर उहाँहरू यसरी उभिरहनु भएको छ। विशेषतः हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। ल दर्शक महानुभावहरू, यसरी अगाडि आइदिनु होला।
लाइनमा बस्नुहोस् ल।
दर्शक महानुभावहरू यसरी अगाडि बढिरहनु भएको छ। यो दृश्य मैले यहाँलाई देखाइरहेको छु।
पछि आउनु हौ तपाईँहरू, पछि
हुन्छ हजुर, हुन्छ हजुर। यसरी चाहिँ फुलमालाहरू बोकेर यहाँ चाहिँ विशेष गरेर मेयर हर्क साम्पाङको प्रतीक्षामा रहनुभएको छ। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। हुन्छ।
हेलो हेलो मेयर साहब, यसमा अर्को गाडी बाँधेछ, रोक्नु न तपाईँ, यो गाडी छोडिदिनु त। एकछिन एकछिन अगाडि जानु, थोरै अगाडि जानु थोरै। मेयर साहब अटोमा आइपुग्दा तपाईँ केही सेकेन्ड पर्खनुहोस् तपाईँहरू। यो गाडी अगाडि तपाईँ नजानु न, र्याली गरेर नजानु तपाईँहरू। एकछिन पाउनु, एकछिन पाउनु तपाईँहरू, वेट गर्नु, गाडीलाई अगाडि जानु। पञ्चबाजा रोक्नु तपाईँहरू, पञ्चबाजा रोक्नु एकछिन। मेयर साहब आउनु भएको छैन, एकछिन पाउनु न, यो गाडी अगाडि राखिदिनु। यी रोक्नु भयो, गुरु गाडी रोक्नु दाजु।
जनताको आशा र भरोसा र विश्वासको केन्द्र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्षको आगमन भइसकेको छ र उहाँलाई तालीले स्वागत गरिदिनुको लागि सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दछु।
श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
र पानीको व्यवस्था र हाम्रो जति पनि यहाँ आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पानीको व्यवस्था गरिदिनु हुन हाम्रा प्रवेश भाइ लगायतका टिम साथीहरूलाई पानीको व्यवस्थाको लागि तयार अवस्थामा रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
देश आफै बन्दैन गाली गर्दै गाली गर्दै अरूलाई। हातेमालो गरौँ आजै सचाएर आफैलाई। हातेमालो गरौँ
आदरणीय श्रमपिता, नेपाली जनताको आशा भरोसा र विश्वासको केन्द्र श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष आइसक्नु भएको छ। उहाँलाई गडगडाहट तालीले स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
देशको विदेशीले बचाउँदैन।
जय माटो, जय देश।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।